नमस्कार, देशमा आजमा स्वागत छ। म विष्णु बसौला। विश्वभरि कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गए पनि नेपालको अवस्था भने जटिल छैन। अहिलेसम्म नेपालमा 49 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ र संक्रमित भेटिनुभएका व्यक्तिको कसैको पनि स्वास्थ्य अवस्था जटिल छैन। 12 जना व्यक्ति विभिन्न अस्पतालबाट उपचारपछि घर फर्किनु भएको छ। अन्य व्यक्तिको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। निगरानीमा राखेर स्वास्थ्यकर्मीको उचित व्यवस्थापन र परामर्शमा उपचार गर्ने कार्य चलिरहेको छ र केही व्यक्तिहरूको लगातारको रिपोर्ट नेगेटिभ आइरहेको छ र लगातार व्यक्तिहरू अस्पतालबाट घर फर्कने क्रम पनि बढ्दै गएको छ। अर्कोतर्फ सरकारले स्थानीय तहमा समन्वय गर्नको लागि टोली समेत गठन गरेको छ र टोलीलाई समन्वय गर्ने जिम्मेवारी दिएको छ र सरकारले देशभर परीक्षणको दायरा पनि बढाएको छ। PCR विधिबाट अहिलेसम्म 9666 जना व्यक्तिको परीक्षण भएको छ। त्यसैगरी RDT प्रविधिबाट 39,670 व्यक्तिको परीक्षण भएको छ। RDT विधिबाट 2000 देखि 2500 व्यक्तिको दैनिक रूपमा परीक्षण गर्ने कार्य चलिरहेको छ। PCR प्रविधिबाट 500 बढी व्यक्तिको परीक्षण भइरहेको छ। संक्रमितसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको PCR विधिबाट परीक्षण गर्न थालिएको छ भने क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको RDT परीक्षण गर्न थालिएको छ। विदेशबाट आएर क्वारेन्टिनमा बस्नुभएका व्यक्तिहरूलाई घर फर्काउने क्रम पनि सुरु भएको छ र नेपालभरि अहिलेसम्म आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या 87 जना रहेको छ र क्वारेन्टिनमा बस्नुभएका व्यक्तिहरूको सङ्ख्या 14,731 पुगेको छ। देशका विभिन्न जिल्लामा संक्रमित भेटिनुभएका ठाउँलाई अझै पनि सिल गरेर राखिएको छ र उच्च सुरक्षा सजगता अपनाइएको छ। र सबैभन्दा धेरै प्रभावित क्षेत्र हो उदयपुर। उदयपुरको एउटै जिल्लाबाट 28 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो र हामीले लगातार त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। हामी उदयपुरको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउन चाहन्छौँ। उदयपुरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता भोटराज राई। भोटराज, देशकै सबैभन्दा बढी प्रभावित जिल्ला उदयपुरमा पछिल्लो प्रशासनको व्यवस्था के छ, नयाँ तयारी के भइरहेको छ र अहिले समग्र अवस्था कस्तो छ?
विष्णु, उदयपुर जिल्ला यति बेला सबैको ध्यान केन्द्रित भएको स्थान हो। प्रशासनले रात दिन यस क्षेत्रमा खटिरहेको अवस्था छ। प्रदेश सरकारको तर्फबाट पनि विशेष चासो दिइराखिएको छ। हिजो मात्र मुख्यमन्त्री शेरधन राई, सामाजिक विकास मन्त्री जीवन प्रसाद घिमिरे, त्यसै गरी कानुन मन्त्री, आन्तरिक मामिला कानुन मन्त्री हिक्मत कार्की सहितको टोली आएर यस ठाउँको अनुगमन पनि गर्नुभयो। यस हिसाबले प्रदेश र जिल्ला सबैले अहिले उदयपुरको यो अवस्थालाई ध्यान केन्द्रित गरिरहेको छ। खास गरी जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्केभित्रको पनि एउटा मुस्लिम समुदाय त्यहाँ रहेको मस्जिद बस्तीमा 28 जना भेटिएको हो र यसलाई अहिले विशेष गरी बाहिर फैलिन नदिनको निम्ति विशेष सतर्कता, उच्च सतर्कता र हरेक हिसाबले कडाई गरिराखिएको अवस्था छ।
भोटराज, जस्तो सुरुवाती बिन्दु कहाँबाट सुरु भयो, कहाँबाट आउनुभएको व्यक्तिमा पहिलो कोरोना सङ्क्रमण उदयपुर भित्रिएको थियो लगायत प्रश्नहरू अझै अनुत्तरित छ। विभिन्न प्रदेश सरकारका पदाधिकारीहरूले पनि फरक फरक धारणा दिइरहनु भएको छ। सुरक्षा प्रशासनले यहाँहरूलाई के बताइरहेको छ, सुरुवाती बिन्दु के हो र पछिल्लो कन्ट्र्याक्ट ट्रेसिङको काम कसरी अगाडि बढेको छ?
अवश्य पनि विष्णु, यो विषय अहिले सबैको चासो र विशेष प्रश्न रहेको छ। यो विषयमा प्रशासनले अन्तिम निचोड निष्कर्ष त दिएको छैन। यद्यपि यो चाहिँ प्रदेश सरकारले सामाजिक विकास मन्त्रीले एक खालको धारणा उहाँले दिइसक्नु भएको पनि अवस्था छ यो विषयमा। र यसलाई चाहिँ एउटा गहन विषयको अध्ययन हो, किनभने यसको अध्ययन र निष्कर्षले नै भोलि सङ्क्रमणको नियन्त्रण सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यति बेला सङ्क्रमण नियन्त्रण नै महत्त्वपूर्ण कुरो रहेको छ। उदयपुर जिल्लाको ठुलो सङ्ख्यामा देखिएको स्थितिलाई नियन्त्रण गर्न सक्यौँ भने सिङ्गो नेपालकै नियन्त्रणको एउटा राम्रो मोडल बन्न सक्छ र नेपाललाई नै प्रभावबाट रोक्न सकिन्छ भन्ने विश्लेषणहरू आइरहेका छन्। यस विषयमा सुरुदेखि नै अलि विशेष अध्ययन गरिराख्नुभएका र यो विशेष अलि स्पष्ट खालको जानकारी दिन सक्नुहुने एकजना वरिष्ठ पत्रकार मैले आज अतिथिको रूपमा लिएको छु, कौशल चेम्जोङ। म उहाँलाई जोड्न चाहन्छु विष्णु, र यो समग्र विषयमा उहाँको अध्ययनको विषयहरूलाई म जोड्न चाहन्छु। वरिष्ठ पत्रकार कौशल चेम्जोङज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
भुल्के यति बेला विशेष अध्ययनको पनि विषय बन्यो, चासो पनि विषय बन्यो।
स्वाभाविक हो।
यो सबैभन्दा बढी प्रश्न चाहिँ कसरी सुरु भयो, के भयो भन्ने छ। यो विभिन्न हिसाबले अध्ययन गरिएको छ, यहाँले के पाउनु भएको छ त्यो अलिकति भनिदिनुहोस् न प्रश्न।
अहिलेसम्म देखिएको तथ्य के हो भने भुल्केको जिरो पेसेन्टको रूपमा चाहिँ दुईटा व्यक्तिमा आशंका गरिएको छ अहिलेसम्मको तथ्याङ्क। हुन त भारतबाट आएका जमातीहरूलाई जो 12 जना जमातीहरू थिए उनी सँगसँगै आएका उनका सुसारीहरू 4 जना, जम्मा 16 जनाले लिएर आए कि भन्ने प्रश्न, तर त्यो देखिन्न। किन देखिन्न भने उनीहरू आउनुभन्दा अगावै उनीहरूले 7 दिन 10 दिन अरू अरू ठाउँमा गएर सप्तरी र उदयपुरकै सिवाईमा पनि गएर उनीहरू 7 दिनसम्म बसेका छन्। तर त्यहाँ कोही पनि पछिल्लो हाम्रो रिपोर्ट अनुसार कोही व्यक्तिहरू पनि सङ्क्रमित देखिएका छैन। तर त्यही अवधिमा चाहिँ फागुन 3 गते लखनऊमा अध्ययनरत विद्यार्थी मुसलमान समुदायकै हो, तीबाट आउने जसको परिवार चाहिँ 5 जना सङ्क्रमित छ, एउटा उनलाई शङ्का गरिएको छ जिरो पेसेन्टको रूपमा। एउटा दुबईबाट आउने जो चाहिँ 7 गते आइपुगेका छन् उनलाई शङ्का गरिएको छ र 10 गते एउटा आउने चाहिँ भारतबाटै कामदार हुन्, मुसलमान समुदायकै हुन्, उनी आएका उनलाई ती 3 जना मध्ये कसैले लिएर आएको हुनुपर्छ। तर सन्निकटता निकटताको हिसाबले अब परीक्षणको हिसाबले अहिलेसम्म बुझिएको कुरा चाहिँ के हो भनेदेखि मेबी लखनऊबाट आएका लखनऊबाट उत्तर प्रदेशबाट आएका चाहिँ जुन भारतीय विद्यार्थी छन्, अब उनको नाम चाहिँ नभन्नु, तर उनको परिवारलाई 5 जना लागेको हुनाले जिरो पेसेन्टको रूपमा उनी नै हुन सक्छन् भन्ने हाम्रो चाहिँ अहिलेसम्मको यहाँको स्थलगत अध्ययन गर्दाखेरि, यहाँको ट्रेसिङ गर्दाखेरि, यहाँको स्थानीयहरूसँग कुराकानी सरसल्लाह गर्दाखेरि, उनीहरूसँगको चाहिँ ट्राभल हिस्ट्री सबै कुरा बुझ्दाखेरि त्यसको निकट चाहिँ त्यो निष्कर्षको निकट चाहिँ हामी यतिखेर पुगेका छौँ। र
हिजोको स्थितिमा उदयपुर चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने अवस्था थियो गत वैशाख 5 गतेसम्म। अब सङ्क्रमण क्षेत्र भयो, अब नियन्त्रण पूर्णतः कसरी गर्ने भन्ने खालको स्थिति आएको छ। यसको कदम चाहिँ प्रभावकारी ढङ्गले यहाँ भइरहेको स्थिति छ छैन, के गर्नुपर्छ अलिक त्यहाँनिर जाउँ न।
अहिले उदयपुर नेपालको कोरोनाको हट स्पट एपिसेन्टर जे भने पनि हो, किनभने यहाँले मोर देन 50, 60, नियर एबाउट 60% चाहिँ पेसेन्टहरू यहाँको देखियो, सङ्क्रमितहरू देखियो। र त्यो एरियामा जहाँ कोर एरिया छ त्यो चाहिँ हिन्दू र मुसलमानहरू 36 सालदेखि, आजभन्दा 40 वर्ष अगाडिदेखि नै चाहिँ एक ठाउँमा मिलेर बसेको छ। पुरान र पुरान दुइटै सँगसँगै पढ्ने ठाउँ त्यहाँ एक आपसी सद्भाव छ। त्यो सद्भाव खलबलिन नदिनको लागि यतिखेर प्रशासनले विशेष ढङ्गले जुन प्रोग्रामहरू त्यतिखेरदेखि सुरुवातदेखि जुन चासो लिएर गर्यो त्यसका लागि स्थानीय प्रशासनलाई धन्यवाद छ। र अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यहाँनिर 57 घर चाहिँ मुसलमानहरू छन्, बाँकी रहेका नियर एबाउट 300 घरहरू छन्, बाँकी रहेका सबै हिन्दूहरू। त सँगसँगै जोडिएको छ, हिन्दू र मुसलमान घरहरू सँगसँगै, छुट्टै बस्ती छैन। तर अहिले भएको प्रभावित क्षेत्रमा हामीले सुरुवातमा, किनभने मर्कजीहरू, दिल्लीका मर्कजी, तब्लिगी मर्कजीहरूको जुन चाहिँ हावा फैलियो त्यसले गर्दा यहाँ साम्प्रदायिकता फैलिन्छ भनेर यहाँको पुलिस प्रशासन सबैजना सचेत भए र त्यो सचेतताको कारण उनीहरूलाई चाहिँ आरडी पहिला टेस्ट गरियो, त्यसमा नेगेटिभ देखियो। तर त्यतिले पनि नभइकन उहाँहरूलाई चाहिँ फेरि त्यसमा परीक्षण गरे पछाडि जुन रिपोर्ट आयो त्यसले गर्दाखेरि हामीले के निष्कर्षमा पुग्यौँ भनेदेखि त्यो चाहिँ पहिला त्यो समुदायमा मात्रै चाहिँ ग्रसित होला भन्ने हो, अब चाहिँ त्यो देखियो, तर होइन, त्यसको आसपासमा हाम्रोसँग नियर एबाउट 1500 मान्छेहरू छन् जो एका घर सँगसँगै छिमेकमा परेसो जोडिएका मान्छेहरू छन्, जो चाहिँ हिन्दू समुदायका, पहाडे समुदायका मानिसहरू, त्यो मानिसहरूको पनि अब सङ्क्रमण हुनसक्छ भन्ने हिसाबले चाहिँ अब ट्रेसिङ सुरुवात गर्ने लक्ष्य गरिएको छ, योजना गरिएको छ र सायद आज भरैदेखि सायद मेबी ट्रेसिङ पनि हुनसक्छ। त्यसका लागि चाहिँ अन्य पूर्वाधारहरू प्रदेश सरकारले, केन्द्र सरकारले विशेष गरी चाहिँ 18 नम्बर बाहिनी पूर्वी प्रितनापतिको सक्रियतामा चाहिँ यहाँ चाहिँ त्यो ट्रेसिङ गर्ने र वरपरका सम्पूर्ण कसलाई चाहिँ गर्नुपर्ने हो, कसलाई चाहिँ स्वाब, कसको स्वाब परीक्षण गर्नुपर्ने हो भनेर अहिले लिस्ट बनाउने काम भइरहेको छ। भट्टराईजी,
समग्रमा हेर्दा पत्रकारको दृष्टिले हेर्दा त्यहाँ चाहिँ राज्यको प्रशासनको ध्यान दृष्टि सही ढङ्गले पुगेको पाइन्छ पाइँदैन, के के गरेको अवस्थालाई हामीले उल्लेखनीय मान्न पाउँछौँ?
अहिले मेरो भनाइमा त, मेरो अध्ययनमा त 11 गते लकडाउन भयो, 12 गतेदेखि पुलिसको निगरानीमा त्यो पुरै एरिया छ। चर्च र मस्जिदहरू र मन्दिरहरू पनि जहाँ भिडभाड हो त्यो एरियामा पुरै पुलिसहरू सादा पोसाकमा, किनभने ड्रेस लगाएर पुलिसहरू कुद्दाखेरि चाहिँ अर्को नकारात्मक सन्देश जान सक्छ भनेर यहाँको प्रहरी प्रशासनले, वीरबहादुर बुढा जो एसपी हुनुहुन्छ उहाँले चाहिँ एउटा राम्रो काम गर्नुभयो, सादा पोसाकमा प्रहरीहरू खटाउनु भयो र त्यहाँनिर जब तब्लिगी के अरे चाहिँ जमातीहरू भेट भयो, त्यो जमातीहरू भेट भइसके पछाडि उहाँले उहाँलाई सेल्फ आइसोलेसनमा बस्न अनुरोध गर्नुभएको थियो। तर अब त्यस पछाडि चाहिँ अझै स्थानीय प्रेसर भनौँ, अरू कुरो भनौँ, त्योभन्दा पनि ठुलो कुरो चाहिँ किटै थिएन क्या यहाँ पहिला। 30 गते जब 29 गते जब किट आइपुग्यो, आरडिटी गर्ने जब किट आइपुग्यो, त्यस पछाडि गएर यहाँका स्वास्थ्य कर्मीहरूले अस्पताल मोहन कुमार सुवेदीको नेतृत्वमा उहाँहरूको स्वास्थ्य परीक्षण गरे हो। त्यसमा चाहिँ जुन चाहिँ रिपोर्ट आयो त्यसले चाहिँ के सो गर्छ भनेदेखि चाहिँ आरडिटीलाई चाहिँ हामीले त्यतिखेर बुझाइ, हाम्रो बुझाइमा कमजोरी, हामी पत्रकारहरूको बुझाइमा चाहिँ कमजोरी। आरडिटी टेस्ट भनेको चाहिँ एन्टिबडी टेस्ट मात्र हो भनेर बुझेनौँ। आरडिटी पोजिटिभ आउने कोरोना टेस्ट भनेर अहिले जुन हामी भन्ने, हाम्रो लेख्ने, हामीले टिभीबाट भन्ने जुन छ, हामी पत्रकारहरू संयमित छैनौँ र भाषा हामीले बुझिराखेका छैनौँ र हामीले बुझ्नुपर्छ है। त्यो केन्द्रमा हुने डेस्कमा बस्ने साथीहरूले पनि चाहिँ आरडिटी टेस्ट भनेको कोरोनाको टेस्ट होइन, त्यो एन्टिबडी टेस्ट हो। त्यो कमजोर हुने बित्तिकै, त्यो पोजिटिभ देखिने बित्तिकै मेबी चाहिँ सङ्क्रमित हुने सङ्ख्या सम्भावना चाहिँ बढी हुन्छ भनेर बुझ्नुपर्ने अवस्था हो। तर हामीले रुमर फैलाइराखेका छौँ र मलाई के लाग्छ भने तर हाम्रो उदयपुरको सन्दर्भमा जुन भुल्केको सन्दर्भमा छ, अहिले त्यसका आसपासका इलाकाहरूमा सबै गरेर करिब करिब 2100 जनालाई ट्रेसिङ गर्नुपर्छ भनेर प्रारम्भ हामीले अहिले चाहिँ त्यो चाहिँ ट्रेसिङ गरेर त्यो डाटा निकालेका छु स्वाब परीक्षणको निम्ति। तर त्यो अझै घट्न सक्छ, किनभने अझै संवेदनशीलतालाई हेरेर महँगो किटहरू छ, सामग्रीहरू सबै महँगो छ, त्यसलाई गरेर प्रभावित इलाकाहरूलाई अझै पनि घेराबन्दी गर्ने, त्यसको छानबिन गर्ने, अझै पनि त्यहाँको ट्राभल हिस्ट्री। अब हामी उदयपुरको पूर्वी बेल्टबाट चाहिँ पश्चिमी बेल्ट हुल्केबाट, हुल्के जुन त्रियुगा नगरपालिका 3 जसलाई इपिसेन्टर भनिराखेका छ नेपालको कोरोनाको, त्यसको पूर्वी बेल्टमा रहेको मुसलमान बस्तीहरूको सबै हामीले चाहिँ स्याम्पलिङ गरिसक्यौँ। त्यसमा चाहिँ सबै चाहिँ नेगेटिभ आएको छ, त्यसको सुखद खबर हो। अब त्यस पछाडि अब केही कोर टिमहरू छ, गाईघाट, बोक्से, देउरी, कटारी लगायतका केही इलाकाहरू छन् जहाँ चाहिँ हामीले मुसलमान समुदाय जसको उहाँ सम्पर्क भइराखेको छ त्यो भुल्केको मस्जिदसँग, तिनीहरू मान्छेको ट्रेसिङ गरे पछाडि चाहिँ हामी अलिकति ढुक्क हुन सक्छौँ। तर अहिले अवस्था अरूले सोचे जस्तो भयावह छैन, त्यति डराइहाल्नु पर्ने छैन। त्यहाँका मान्छेहरू बाहिर निक्लिएको अवस्था छैन, किन निक्लिन दिने अवस्था छैन, त्यहाँ पनि बाहिरको मान्छेहरूलाई छिर्न दिने अवस्था छैन। सुरक्षा व्यवस्था कडा भएको पनि देख्छु।
हस्, कुराकानीको लागि धन्यवाद वरिष्ठ।
धन्यवाद यहाँहरूलाई।
र विष्णु, अहिले मैले वरिष्ठ पत्रकार कौशल चेम्जोङसँग यहाँको पछिल्लो अपडेट र उहाँहरूले जुन पत्रकारको तर्फबाट गरिएको पुरानो पत्रकार हुनुहुन्छ त्यो हिसाबले मैले जोडेँ। र
भोटराज, अहिले प्रशासनले नयाँ तयारी के गरिरहेको छ र छिमेकी जोडिएका स्थानीय तहहरूमा के कस्तो व्यवस्था गरिएको छ? दोस्रो चरणको परीक्षण गर्ने भनिएको थियो, प्रक्रिया कसरी अगाडि बढ्दैछ जानकारी गराउनुहोस् न।
अवश्य पनि अहिले कमान्ड पोस्ट जिल्लामा भनिएको छ, त्यसमा सुरक्षा संयन्त्र र सरकारवालाहरूको बैठक बस्छ। अहिले जिल्ला प्रशासन कार्यालयमा यो बैठक चलिरहेको छ। यहाँको त्रियुगा नगरपालिकाको मेयर लगायत यहाँका उपलब्ध संसदहरू, प्रदेश सांसदहरू बसिराख्नु भएको छ। र आज फेरि पनि यो जुन परीक्षणको दायरालाई चाहिँ फराकिलो बनाउने भनिएको छ, त्यसैले जिल्ला तहमा 60 देखि 70 जनासम्मको फेरि पनि यो चाहिँ स्वाब सङ्कलन गर्ने खालको कार्य हुन्छ। र अघि यहाँ वरिष्ठ पत्रकार चेम्जोङले भन्दै अबको फेरि अब शङ्का गरेको ठाउँहरूमा यो चेक जाँचको फराकिलो दायरा बनाइँदैछ भने उदयपुरको 8वटा स्थानीय तहमा यो विशेष सतर्कता अपनाइएको छ। यहाँ विशेष गरी यहाँ चाहिँ त्रियुगामा 28 जना फेला परिसके त्यो खालको गरिएको छ भने छिमेकी जिल्लाहरू पनि अत्यन्तै उच्च सतर्कताका साथ गरिएको छ। र विष्णु, आज यो संवादमा एउटा सानो सन्देश छोड्न चाहन्छु। जति उदयपुर जिल्ला भनेर बाहिरको मानिसहरूमा सर्वसाधारणमा एक खालको अफवाह डर त्रास छ, करिब त्यो चाहिँ त्यति धेरै गर्न जरुरी छैन। उच्च सतर्कता गर्न आवश्यक छ, किनभने यो अहिले 28 जना भेटिएको उदयपुर जिल्लाको पनि एउटा नगरपालिका, त्यो एउटा नगरपालिकाको पनि एउटा वडा र एउटा वडाको पनि एउटा टोल र एउटा टोलको पनि एउटा बस्तीमा सीमित हो। यसलाई प्रशासनले अहिले नै निगरानी गरेको छ र यो प्रदेश सरकारले पनि विशेष निगरानी गरेको छ। यसलाई फैलाउने दिएनौँ भने छिटफुट केही फैलिएकालाई विशेषतः ध्यान दिएर कन्ट्रोल गर्दा कन्ट्रोल हुन सक्छ। तर यहीँनिर फेरि हामीले सानो लापरवाही गऱ्यौँ भने कोरोना भाइरस भनेको यस्तो रहेछ, यसैले फेरि सबै सफा बनाउन सक्ने र यो विशेष ध्यान दिएर कन्ट्रोल गर्दा हुन्छ। र प्रदेशको मुख्यमन्त्रीले पनि अन्डर कन्ट्रोलमा रहेको छ, गर्न सकिन्छ भन्नुभएको छ। यो भूमिका उहाँहरूको जरुरी छ। हामी यही खबरदारी गरिरहेको छौँ।
धन्यवाद भोटराज। उहाँ हुनुहुन्थ्यो उदयपुरबाट संवाददाता भोटराज राई। त्यहाँको पछिल्लो अवस्थाको विषयमा हामीले जानकारी लियौँ।
उदयपुरको त्रियुगा नगरपालिकाको भुल्के मस्जिद क्षेत्रमा रहनुभएका व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखा परेको थियो र 300 बढी व्यक्तिहरूको नमुना सङ्कलन गरेर परीक्षण गरेर रिपोर्ट अन्तिम निक्लँदा सरदर सबैजनाको जोड्दा त्यहाँ 28 जना व्यक्ति कोरोना संक्रमित रहनुभएको छ र सम्पर्कमा रहनुभएका अन्य व्यक्तिहरूको खोजी कार्य अगाडि बढाउन प्रशासन तदारुक बनेको छ। तर मुख्य बिन्दु कहाँबाट को व्यक्तिमा कोरोना संक्रमण सबैभन्दा पहिला उदयपुर भित्रिएको थियो भन्ने अझैसम्म पत्ता लागेको छैन। प्रशासन सुरक्षा निकायका अधिकारी लगातार खटिँदा पनि यो विषय अझै पनि अनुसन्धानकै विभिन्न प्रश्नहरूले घेरिएको छ र निचोडका साथ निश्चितताको साथ भन्न सकिने अवस्था नभएको बताइएको छ। वरपरका विभिन्न स्थानीय तहहरू जोडिएका विभिन्न वडाहरूमा पनि त्यहाँबाट पनि नमुना सङ्कलन गरेर परीक्षण गरिनुपर्ने माग उठेको छ। नागरिकहरूले परीक्षण गर्नुपर्ने र कोरोना सङ्क्रमण भए नभएको निष्कर्ष निकालिनुपर्ने लगायतका माग राखिरहेका छन्। नागरिक समाजले त्यही बताइरहेका छन् र अहिले त्रियुगा नगरपालिकामा सर्वदलीय संयन्त्रको बैठक बसिरहेको छ। प्रदेशसभा सदस्य त्रियुगा नगरपालिका सुरक्षा निकायका पदाधिकारीहरूको बैठक बसिरहेको छ र दोस्रो चरणको प्रक्रिया अगाडि बढाउने विषयमा बैठकभित्र छलफल भइरहेको बुझिएको छ। देशका अन्य कोरोना संक्रमित भेटिनुभएका जिल्लाहरूलाई पनि सिल गरिएको छ। भेटिनुभएका जिल्लाहरूको कोरोना संक्रमित रहनुभएको निश्चित ठाउँलाई सिल गरिएको छ र त्यहाँ पनि परीक्षणको दायरा बढाइएको छ। केही ठाउँमा आवश्यकता अनुसार आरडिटी परीक्षण गरिएको छ, केही ठाउँमा बढी जोखिम रहन सक्ने भन्दै PCR विधिबाट पनि परीक्षण थालिएको छ र त्यहाँबाट सङ्कलन गरिएका नमुना विभिन्न प्रादेशिक अस्पतालमा लगेर परीक्षण गर्ने तयारी थालिएको छ। अहिले अन्तिम नतिजा निकाल्नका लागि काठमाडौँ नै ल्याउनु पर्ने बाध्यता हटेको छ र प्रादेशिक परीक्षण केन्द्रबाट पनि अन्तिम नतिजा निकाल्न सक्ने गरी मान्यता प्राप्त ल्याबहरू स्थापना गरिएको छ। अन्तर्राष्ट्रिय नियामक निकायले नेपालको सन्दर्भलाई लिएर लगातार सल्लाह सुझाव दिने र ध्यानाकर्षण गराउने साथसाथै निर्देशन दिने काम पनि गरिरहेका छन्। देश एक महिनाभन्दा लामो समयदेखि लकडाउनको अवस्थामा छ। सरकारको पछिल्लो घोषणा अनुसार लकडाउन वैशाखको 15 गतेसम्मका लागि तोकिएको थियो र लकडाउनको समय एक हप्ता बढ्न सक्ने विषयमा विभिन्न तहबाट अभिव्यक्ति आइरहेको छ र छलफल पनि जारी राखिएको छ। उच्चस्तरीय कोरोना भाइरस नियन्त्रण समन्वय स्थापना गर्नका लागि गठन गरिएको समितिले एक हप्ताको समयावधि थप्नको लागि मन्त्रीपरिषद बैठकमा सुझाव पेश गरेको छ र आज मन्त्रीपरिषद बैठक बस्ने जानकारी प्राप्त भएको छ। र संक्रमितको संख्या नफैलियोस् भन्नका लागि लकडाउन गर्दा नागरिकको दैनिकी कष्टकर बनेको छ। देशभित्रका अर्थतन्त्र चलायमान बन्न सकिरहेको छैन, उद्योग धन्दा खुल्न सकेको छैन, व्यक्तिहरूको रोजगार कटौती भएको छ, सांस्कृतिक पक्षमा पनि असर परेको छ र अब बिस्तारै जोखिम, कम जोखिम र उच्च जोखिमयुक्त क्षेत्र घोषणा गरेर अवस्थालाई सामान्यकरण गर्नको लागि विभिन्न तहबाट सुझाव आइरहेको छ। अन्तर्राष्ट्रिय उडान अनिश्चितकालको लागि बन्द गरिएको छ। भारततर्फको सीमा नाका पनि बन्द गरिएको छ। त्यसैगरी आन्तरिक उडान पनि बन्द गरिएको छ र अब बिस्तारै देशभित्र विभिन्न परिस्थितिको मूल्याङ्कन गर्दै विभिन्न क्षेत्रहरू घोषणा गरेर सामान्यकरण गरिनुपर्ने पनि आवाज उठ्न थालेको छ। शैक्षिक क्षेत्र लामो समयदेखि प्रभावित भइरहेको छ र परीक्षाहरू अन्तिम अवस्थामा आएर सञ्चालन हुन सकिरहेको छैन। परीक्षा सञ्चालन गर्ने विषयमा पनि विभिन्न तहबाट छलफल र विभिन्न किसिमका सुझाव आइरहेका छन्। सरकारले अनुगमन गरिरहेको र निर्णय छिट्टै गर्ने विषयमा पनि बताइरहेको छ। हामी विभिन्न जिल्लाको पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। हामी अब झापाको पछिल्लो अवस्थाको विषयमा जानकारी लिन चाहन्छौँ। झापाबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता सन्तोष नेउपाने। सन्तोष, झापामा एकजना व्यक्तिमा संक्रमण पुष्टि भइसकेपछि हिजो पनि प्रशासनले केही तयारी त गरेको थियो। हिजो के के भयो, आज के के हुँदैछ, समग्र स्थिति कस्तो देखिएको छ, जानकारी गराउनुहोस् न। सन्तोष, झापामा एकजना व्यक्तिमा संक्रमण देखियो, त्यसपछि हिजो प्रशासनको तयारी के थियो, हिजो के के कामहरू भए, आज के के हुँदैछ, समग्र स्थिति कस्तो देखिएको छ, जानकारी गराउनुहोस् न।
विष्णु, अब झापाको दमकमा चाहिँ एकजना पुरुषमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएसँगै थप सङ्क्रमणको आशंकामा दमक नगरपालिकाले प्रभावित क्षेत्रलाई चाहिँ सिल गरेर परीक्षणको दायरा बढाउने तयारी गरेको छ। आजबाट चाहिँ स्वाब सङ्कलन गरी परीक्षण गर्न लागि छ। चैत 4 गते विदेशबाट आएका छोरा मार्फत चाहिँ उनलाई सङ्क्रमण सरेको पुष्टि भएपछि स्थानीय प्रशासनले उनको ट्राभल हिस्ट्रीबारे पनि अनुसन्धान सुरु गरेको छ भने आज पहिलो चरणमा 50 जना जतिको चाहिँ स्वाब सङ्कलन गर्ने कार्य अगाडि बढाइएको भनेर जिल्ला जनस्वास्थ्य कार्यालय झापाले हामीलाई जानकारी दिएको छ। विष्णु,
झापाको प्रशासनले त्यस क्षेत्रका वरपरका अन्य स्थानीय तहमा के कस्तो तयारी गरेको छ र वरपरको व्यवस्था चाहिँ कसरी मिलाइएको छ?
जस्तै अब खास गरी अब विष्णु अब सङ्क्रमित झापाको दमकमा चाहिँ सङ्क्रमण पुष्टि भएसँगै वृद्धको घर छेउछाउ भुटानी शरणार्थी शिविर पनि रहेको छ र भुटानी शरणार्थी शिविरमा चाहिँ अहिले पनि करिबन 5000का हाराहारीमा भुटानी शरणार्थी शिविरमा चाहिँ भुटानीहरू बसोबास गर्ने गर्छन् र भुटानी शरणार्थी शिविरलाई पूर्ण रूपमा सिल गरिएको छ भने निश्चित एरिया तोकेर चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण आवत जावतहरू बन्द गरिएको छ भने स्थानीय प्रशासनले पनि झापा चाहिँ अब खुल्ला सीमा भएको कारणले गर्दाखेरि चाहिँ अब भारतमा कोरोना भाइरसको कारण सङ्क्रमण र सङ्क्रमितको सङ्ख्या कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुने र सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा अब खुल्ला सीमा भएको कारणले गर्दाखेरि यहाँ सङ्क्रमण भित्रन सक्ने जोखिम पनि उत्तिकै छ। त्यही भएको कारणले गर्दाखेरि पनि अब जुन खुल्ला सीमामा चाहिँ अहिले प्रहरीले चाहिँ प्रशासनले चाहिँ अब थप जनशक्ति थपेर चाहिँ पोस्टहरू बढाएको छ, पोस्टहरू राखेको छ भने निगरानी पूर्ण रूपमा बढाएको छ भने अहिले चाहिँ झापाका चाहिँ विभिन्न स्थानबाट चाहिँ लगभग अब 200 नेपालीहरू चाहिँ भारतका विभिन्न स्थान पान्टकी, गलगलिया लगायतका स्थानमा चाहिँ अलपत्र परेको खबर पनि आइरहेको छ भने उनीहरूलाई चाहिँ त्यहाँको भारतको विभिन्न क्वारेन्टाइनमा राखिएको छ र उनीहरूलाई चाहिँ नेपाल फर्काउने प्रयास पनि भइरहेको र उनीहरूलाई नेपाल फर्काएर चाहिँ झापाको भद्रपुर स्थित मेची क्याम्पसमा चाहिँ निर्माणाधीन क्वारेन्टाइनमा चाहिँ राखिने पनि झापाका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले हामीलाई जानकारी दिनुभएको छ। विष्णु,
सन्तोष, 50 जनाको PCR विधिबाट परीक्षण गर्नको लागि नमुना सङ्कलन गरिने जानकारी गराउनुभयो। 50 जना त्यो सङ्क्रमित भेटिएको वरपरका गाउँका छिमेकीका व्यक्तिहरू मात्रै रहनु भएको छ वा उहाँ विभिन्न ठाउँमा जानुभएको जानकारी पछिल्लो थियो? उहाँहरूको पनि आज नै नमुना सङ्कलन गर्ने काम प्रशासनले के तयारी गरिरहेको हो?
जस्तै अब खास गरी विष्णु अब सङ्क्रमित वृद्धको घरमा चाहिँ केही दिन अगाडि मात्रै मरिमराउको काम भएको र उनकी सासू चाहिँ पहाडी जिल्लामा बितेका कारणले चाहिँ उनकै घरमा चाहिँ जुठो बारेर चाहिँ त्यहाँ बसेको कारणले गर्दा श्रीमती र बाहिर जिल्लाबाट पनि उहाँका आफन्तहरू भेटघाटका लागि त्यहाँ आउनुभएको कारणले गर्दा उनीसँग प्रत्यक्ष रूपमा सरोकार राखेका र प्रत्यक्ष रूपमा भेटघाट भएका अहिलेको लागि 50 जनाको चाहिँ सङ्कलन गरेर चाहिँ स्वाब सङ्कलन गरेर चाहिँ परीक्षण गरिने हामीलाई जनस्वास्थ्य कार्यालय झापाले जनाएको छ भने अहिले चाहिँ 20 जनाको ट्राभल हिस्ट्री लगभग पत्ता लागिसकेको र 20 जनाको चाहिँ नाम उनीहरूसँग आइसकेको र त्यस पछाडि पनि उनले भेटेका चाहिँ अरू व्यक्तिहरूलाई पनि स्थानीयहरूलाई पनि आरडिटी विधिबाट या PCR विधिबाटै परीक्षण गरिने हामीलाई जानकारी दिएको छ। विष्णु,
अहिले झापाका नागरिकहरूको माग चाहिँ के छ?
जस्तै झापाका नागरिकहरूले पनि के भन्दैछन् भने झापाका राजनीतिक दलहरूले पनि अब झापामै PCR प्रविधिबाट चाहिँ स्वास्थ्य परीक्षण हुनु पर्यो, कोरोना परीक्षणको दायरा बढाउनु पर्यो र त्यसकारण के अरे कोरोनाको त्रास झापामा देखिएपछि सर्वसाधारणमा पनि उत्पन्न भएको छ। यसलाई त्रसित नहुन र सतर्कता अपनाउन र घर बाहिर ननिक्लनका लागि प्रशासन लगायत अब नगरपालिकाले पनि सर्वसाधारणलाई अपिल त गरेको छ, तर पनि यद्यपि अब PCR प्रविधिबाट झापामै यस स्वास्थ्य परीक्षण गर्न सकिएको खण्डमा चाहिँ धेरै राम्रो हुने र यसले जोखिम नबढाउने भन्दै अब PCR प्रविधिको चाहिँ माग गरेका छन् झापाका राजनीतिक दल लगायत सर्वसाधारणले।
सन्तोष, झापाको क्वारेन्टिनमा रहनुभएका अन्य व्यक्तिहरूको अवस्था कस्तो छ? उहाँहरूको चेक जाँच प्रक्रिया कसरी अगाडि बढ्नेछ? प्रशासनले के बताइरहेको छ?
झापामा अब जस्तै विष्णु खास गरी अब 84 जनाको स्वाब र 84 जनाको PCR, 59 जनाको आरडिटी दुवै परीक्षण अहिलेसम्म गरिएको हामीलाई जानकारी दिएको छ। जस्तै झापामा चाहिँ जम्मा 15वटा स्थानीय तह रहेका छन्, जसमा चाहिँ अब 27 स्थानमा 778 बेडको क्वारेन्टाइन निर्माण गरिएको छ, जसमा चाहिँ अब अहिले 185 जना क्वारेन्टाइनमा रहेका छन्, 239 जना चाहिँ अब 14 दिन क्वारेन्टाइन बसाइसकेर घर फर्किसकेका छन् विष्णु। र झापामा चाहिँ गत चैत 28 गतेदेखि सुरु भएको द्रुत परीक्षण विधिबाट हालसम्म 659 जनाले आरडिटी परीक्षण गरिसकेका छन् भने अब आरडिटीको चाहिँ अभावै छ र जनस्वास्थ्य कार्यालयले पनि हामीलाई जानकारी दिए अनुसार चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ आरडिटी किटको परीक्षण नगरी
सन्तोष, हिजो हामीले कुरा गर्दा पनि झापामा द्रुत परीक्षण गर्ने किट आरडिटी किटको अभाव भएको बुझिएको थियो। त्यो ल्याउने प्रक्रिया कसरी अगाडि बढेको छ, पछिल्लो जानकारी के छ?
जस्तै अब अघि भर्खरै मात्र अब स्वास्थ्य कार्यालयसँग मैले बुझ्दा र प्रमुख जिल्ला अधिकारीसँग पनि उहाँसँग कुरा गर्दाखेरि पनि प्रदेश सरकारसँगै किटको अभाव भएको कारणले पर्याप्त मात्रामा किट नभएको र उनीहरूले पनि माग गरिरहेको र आज मात्रै चाहिँ दमक नगरपालिका जुन उक्त सङ्क्रमित क्षेत्रमा चाहिँ 100वटा किट स्थानीय तहलाई हस्तान्तरण गरिएको भन्ने कुरा हामीले प्राप्त गरेका छौँ। विष्णु।
धन्यवाद सन्तोष। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा संवाददाता सन्तोष नेउपाने। झापामा एकजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखिएपछि त्यो ठाउँलाई सिल गरिएको छ र 50 जना व्यक्तिको आज PCR विधिबाट परीक्षण गर्नको लागि नमुना सङ्कलन गर्ने काम भइरहेको छ र आरडिटी परीक्षण गर्ने विषयमा अहिलेसम्म निर्णय भएको छैन। झापामा आरडिटी परीक्षण गर्ने किटको अभाव भएको जानकारी प्राप्त भएको छ। त्यहाँको प्रशासनले प्रदेश सरकारसँग किट माग गरिरहे पनि प्रदेश सरकारले पनि व्यवस्था गर्न सकिरहेको अवस्था छैन। झापा मात्रै होइन, देशका अन्य क्षेत्र र अन्य अस्पतालमा समेत आरडिटी किटको अभाव देखिएको छ र अत्यावश्यक सामानको अभाव देखिन थालेको छ र विभिन्न प्रयोगशालामा पठाइएका PCR मेसिनमा पनि त्यसमा जडान गर्ने अन्य सहायक सामानहरू नहुँदा र विभिन्न किसिमका केमिकलजन्य सामानहरू र किटहरू परीक्षणका लागि आवश्यक पर्ने अत्यावश्यक पर्ने सामान नहुँदा ती मेसिनहरू पनि सञ्चालन हुन सकिरहेको छैन र विभिन्न ठाउँका मेसिनहरू अत्यावश्यक सामान अभावमा काम गर्न मेसिनबाट त्यहाँबाट परीक्षण गर्न नसक्ने अवस्थामा पुगेको विभिन्न ठाउँबाट जानकारी प्राप्त भएको छ। नेपाल सरकारले विभिन्न ठाउँबाट अत्यावश्यक सामान र मेडिकलसँग सम्बद्ध विभिन्न किसिमका सामग्रीहरू ल्याउने तयारी थाले पनि ठूलो परिणाममा नेपालभित्र अहिले सामान भित्रिरहेको अवस्था छैन। सामान ल्याउनका लागि विभिन्न देशसँग छलफल अगाडि बढेको छ, तर विश्वभरि नै कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दै गएकाले सामान नै विश्व बजारमा सङ्कट भएकाले नेपालभित्र सामान ल्याउन अप्ठ्यारो भएको नेपाल सरकारका स्वास्थ्यसँग सम्बद्ध र सामान ल्याउने जिम्मेवारी पाएका विभिन्न निकायहरूले बताइरहेका छन्। हामीले नेपालभित्रको पछिल्लो अवस्थाको विषयमा लगातार जानकारी गराइरहेका छौँ। अब विश्वभरि कोरोना सङ्क्रमितको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउन चाहन्छु। विश्वभरि सङ्क्रमितको सङ्ख्या 29,21,201 जना पुगेको छ। सङ्क्रमित भएपछि मृत्यु हुने व्यक्तिको सङ्ख्या 2,03,289 जना पुगेको छ। त्यसैगरी सङ्क्रमण भएपछि पनि उपचारपछि घर फर्कने व्यक्तिको सङ्ख्या 8,36,970 जना पुगेको छ। विश्वभरि गम्भीर स्वास्थ्य अवस्था रहेका व्यक्तिको सङ्ख्या 57,863 जना पुगेको छ। मध्यम स्वास्थ्य अवस्था र स्वास्थ्य अवस्था सुधारोन्मुख भइरहेका व्यक्तिको सङ्ख्या 18,23,079 जना पुगेको छ। विश्वभरि पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या अमेरिका, इटालीसहित विकसित देशमा बढ्दै गएको थियो र अन्य देशमा पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने भएकाले पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गएको हो र अहिलेसम्म औषधि पत्ता नलागेकाले त्रास बढेको हो। विश्वभरिका 80 भन्दा बढी प्रयोगशालामा औषधि पत्ता लगाउने गरी परीक्षणको काम थालिएको छ, तर यकिनको साथ औषधि किटान गरेर निर्माण भएको दाबी भने भइसकेको छैन। अमेरिकामा सङ्क्रमितको सङ्ख्या 9,60,896 जना पुगेको छ। मृत्यु हुने व्यक्तिको सङ्ख्या 54,265 जना पुगेको छ। स्पेनमा 2,23,759 जना व्यक्तिको कोरोना सङ्क्रमण पुष्टि भएको छ, व्यक्तिमा कोरोना सङ्क्रमण पुष्टि भएको छ र 22,902 जना व्यक्तिको ज्यान गएको छ। इटालीमा 1,95,351 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। 26,384 जना व्यक्तिको ज्यान गएको छ। फ्रान्समा 1,61,488 जना व्यक्ति सङ्क्रमित रहनु भएको छ। 22,614 जना व्यक्तिको ज्यान गएको छ। जर्मनीमा 1,56,513 जना व्यक्ति सङ्क्रमित हुनुभएको छ भने 5,877 जना व्यक्तिको ज्यान गएको छ। बेलायतमा पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। बेलायतमा 1,48,377 जना व्यक्ति सङ्क्रमित भेटिनु भएको थियो। 20,319 जना व्यक्तिको ज्यान गएको छ।
नेपालभित्र अहिलेसम्म 49 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको मध्ये अहिलेसम्म 12 जना व्यक्ति उपचारपछि फर्किसक्नु भएको छ। अन्य व्यक्तिको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कसैको पनि स्वास्थ्य अवस्था जटिल छैन। हामीले विभिन्न जिल्लाबाट पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। यति बेला हामी सर्लाहीको पछिल्लो अवस्थाको बारेमा जानकारी लिन्छौँ। त्यहाँबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता बख्तियार अली। बख्तियार, सर्लाहीमा पनि एकजना व्यक्तिमा संक्रमण भेटिएको थियो। त्यहाँ प्रशासनले पछिल्लो व्यवस्था के गरेको छ र परीक्षणको काम कसरी भइरहेको छ, जानकारी गराउनुहोस्।
अहिले तपाईँले अब सर्लाहीमा कोरोना सङ्क्रमित भेटिएपछि अब यहाँ चाहिँ अब एकदम जिल्लामा एक किसिमको त्रास, एक किसिमको भएको वातावरण सिर्जना भएको अवस्था छ। अनि जब 14 वर्षीय बालकमा कोरोना सङ्क्रमण देखिएपछि उक्त बालकलाई हाल चाहिँ वीरगञ्ज पठाइएको छ नारायण क्षेत्रीय अस्पतालमा। र त्यसपछि जिल्लामा उसको घर भएको ठाउँमा तपाईँलाई त्यो स्थानलाई सिल गरेको छ, पूर्ण रूपमा सिल गरेको छ। त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी का जवानहरूले त्यो जुन गाउँ छ त्यो 4 किला बराबरको क्षेत्रलाई पूर्ण रूपमा सिल गरेको छ। कुनै मान्छेलाई बाहिर दिएको छैन भने बाहिरबाट भित्र जान दिएको छैन। अनि हिजोसम्म
बख्तियार, अब त्यस क्षेत्रमा सिल त गरिएको छ, सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका कति जति व्यक्तिको अहिलेसम्म पहिचान भएको छ र परीक्षणको काम चाहिँ कसरी अगाडि बढ्दैछ?
सङ्क्रमणसँग जस्तै टचमा आएका व्यक्तिहरू र उनीहरूको ट्राभल हिस्ट्रीको आधारमा, त्यो बालकसँगको ट्राभल हिस्ट्रीको आधारमा तपाईँलाई लगभग लगभग त्यहाँबाट तपाईँलाई 25 जनाको चिन्हित गरेर, 25 जना व्यक्तिलाई चिन्हित गरेर क्वारेन्टाइनमा राखिएको छ। र उनीहरूको पनि स्वाबमा हिजो मात्रै काठमाडौँबाट आएको जुन टिम थियो, टिसिएमसी र WHO को टिमहरूले त्यहाँबाट धनकौल गाउँपालिका हरकटवामा जुन चिन्हित व्यक्तिहरूलाई राखेको छ त्यहाँबाट तपाईँलाई सबैको स्वाब कलेक्सन भएको छ। र जुन 14 वर्षीय बालक थियो उसलाई रौतहटबाट जुन भारतको बर्गिनियामा आयो अनि तपाईँलाई उसलाई साइकलमा लिएर त्यहाँ सर्लाहीसम्म आएको थियो। त्यो सर्लाहीसम्म आउने को फ्यामिलीमा 14 जना रहेको छ। सम्पूर्ण 14 जनालाई लिएर तपाईँलाई क्वारेन्टाइनमा राखिएको छ र उनी लगायत अरू पनि उसको ट्राभल हिस्ट्रीलाई देख्दाखेरि को कोसँग टचमा आयो त्यो सम्पूर्ण गर्दाखेरि 25 जनालाई धनकोलको क्वारेन्टाइनमा सिल गरिएको छ, एक किसिमको सिल गरिएको छ। र जुन काठमाडौँबाट आएको टिम थियो उनीहरूले स्वाब कलेक्सन गरेको छ। र हालसम्म सर्लाहीमा जस्तै कि अस्ति भर्खर 2 दिन पहिला भर्खर ईश्वरपुर नगरपालिकामा पनि एकजनाको आरडिटी टेस्ट पोजिटिभ भएपछि तपाईँलाई त्यहाँ पनि 16 जनाको र चन्द्रनगर गाउँपालिका लगायत त्यहाँ 50 जना गरी लमसम 116 जनाको स्वाब कलेक्सन भइसकेको छ। र क्वारेन्टाइनहरूमा निरन्तर प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समितिको जुन मेम्बरहरू छ उहाँहरू चाहिँ निरन्तर कन्टिन्यू रूपमा नै अनुगमन गरेको अवस्था रहेको छ।
धन्यवाद बख्तियार। हुनुहुन्थ्यो हाम्रा सर्लाही संवाददाता बख्तियार अली। सर्लाहीमा एकजना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिएपछि परिवारका सदस्यलाई क्वारेन्टिनमा सारिएको छ र अहिलेसम्म सर्लाहीबाट 100 भन्दा बढी व्यक्तिको नमुना सङ्कलन गरिएको छ र परीक्षणको लागि पठाइएको अवस्था छ र उहाँसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको खोजी कार्य पनि प्रशासनले जारी राखेको छ र खोजी कार्य अगाडि बढाएर नमुना सङ्कलन गर्ने तयारी भइरहेको छ। देशका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।